यो फोहोर आज लगभग 5 दिन भइसक्यो। मान्छेहरूलाई थाहा छ दसैँमा बिदा छ भन्ने कुरा थाहा हुँदाहुँदै आफ्नो घर अगाडि लिएर यसरी फोहोर फ्याल्दाखेरि आफूलाई भए हुन्छ कि अरू जेसुकै होस्। हेर्नुहोस्, लगभग पानी आएको आएकै छ, पानीले अब यो फोहोर सबै भिज्यो होइन। अनि अब यो भन्ने कसलाई, कसले यो यसको लागि चाहिँ कसले भन्ने क्या, कसलाई भन्ने? यो घर अगाडि लिएर फोहोर यसरी फालेछ होइन। कमसेकम दसैँमा छुट्टी हुन्छ भन्ने कुरा सबैलाई थाहा छ, र पनि यति गरेर अब जानी जानी फोहोर ल्याएर फ्यालेको कि यो आफ्नो लागि भइहाल्छ, अरू जेसुकै होस् भन्ने यो मान्छेको यो सोच कहिले परिवर्तन होला त है? हेर्नुहोस् ल, कमेन्टमा भनिदिनु पऱ्यो क्या। यो चाहिँ अचम्म छ। यो चाहिँ गोकर्णेश्वर नगरपालिका 8को फोहोर हो। यो फोहोरको व्यवस्थापन गर्नु नसकेको हो कि मान्छेले, यो फोहोर फ्याल्ने मान्छेहरूले जानी बुझी यसो गरेको, म आफूलाई अचम्म लागिरहेको छ क्या।